त्यो भएर के रहेछ भन्दा अब क्यामेरामा क्लियर देखिएन, अब धमिलो पानी छ।
हजुर।
त्यो भएर चाहिँ हामीले अब गोताखोर युज गऱ्यौँ। अब त्यो युज गर्दाखेरि त्यहाँ चाहिँ एउटा स्ल्याब मात्रै भेटाइयो, एउटा चट्टान
हजुर, भनेपछि बस लगभग तपाईँहरूको निष्कर्ष चाहिँ यो ठाउँमा बस छैन।
अहिलेसम्मको हाम्रो चाहिँ निष्कर्ष र हामीले चाहिँ प्रयोग गरेका उपकरण साधन अनुसार चाहिँ अहिलेसम्म हामीले चाहिँ यहाँ जति गरियो त्यसको आधारमा चाहिँ अहिले यहाँ छैन भन्ने नै लाग्छ हामीलाई। त्यही पनि हेरौँ, अब तलसम्म चाहिँ सर्च गर्दै जाऊँ। फेरि चाहिँ अब फेरि अर्कोचोटि चाहिँ हामी अब तलसम्म जाँदा पनि अब फेला परिएन भने फेरि सर्च।
जोखिम भएको कारणले गर्दा, जोखिम भन्दा पनि जानै नसकिने, त्यहाँनिर चाहिँ करेन्टले बगाएर।
आदरणीय दर्शकवृन्द नमस्कार। आज बिहान जुन एउटा घटना घटेको छ, सारा नेपालीको आँखामा आँसु आएको छ। यो घटना आज संसद भवनमा पनि चर्किएको छ, बहस चलेको छ। अब यो घटनालाई सरकारले कसरी हेर्छन् र जतिजना पीडामा हुनुहुन्छ, जतिजना घटनामा पर्नु भएको छ, उनीहरूको घर परिवारलाई के हुन्छ भनेर हामी पर्खिरहेका छौँ। सरकारले के गर्छ हेरिरहेका छौँ। र यसै विषयमा कुराकानी गर्नको लागि युवा नेता हुनुहुन्छ पुण्य गौतम सर। सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
सर, आजको बिहानको घटना जुन एउटा घटना प्रत्येक वर्ष कुनै न कुनै ठाउँमा यस्तो घटना घटिरहेको छ, किनकि हाम्रो देशमा पहाडहरू धेरै छन् होइन, पहाडै पहाड भएको देश भनेर पनि नेपाल चिनिएको देश हो। र पनि कतिपय कुराहरू राम्रो हुँदै हुँदा पनि कतिपयले त्यस्तै चाहिँ नराम्रो पनि अभिशाप पनि हुन्छ। परिवारजन धेरैजनाको परिवारमा चाहिँ आज रुवाबासी चलेको छ। सर, यो विषयमा के भन्नुभएको छ, कसरी यसलाई हेर्नु भएको छ?
आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। सायद कवि शिरोमणि लेखनाथ पौडेलज्यूले मान्छेको जिन्दगीको बारेमा, मृत्युको बारेमा बहुत सटिक ढङ्गले काव्यात्मक पंक्तिहरू रचना गर्नुभएको थियो। दुःखका साथ भन्नुपर्छ, काठमाडौँबाट एक बिहानै गौरको लागि छुटेको गणपति डिलक्स लगायतको दुईवटा गाडीमा जति पनि यात्रुहरू सवार हुनुहुन्थ्यो, दर्जनौँ यात्रुहरूले आफ्नो जीवन अकालमा गुमाउनु परेको छ। लाउँ लाउँ खाउँ खाउँ उमेरको हजार सपना बोकेर काठमाडौँबाट प्रस्थान गरेका ती देशभक्त, ती न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको जिन्दगी नै आमा बुवा सबैको जिन्दगी खोलाले खाएको छ, निष्ठुरी कालले टिपेर लगेको छ। उहाँहरू हमेसा हमेसाको निम्ति जो जो भगवानको प्यारो हुनुभयो, म उहाँहरूको नाउँमा अलविदा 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 भन्दै श्रद्धा सुमन हार्दिक रूपमा व्यक्त गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। र जो शोकको समुद्रमा डुब्नु भएको छ, गाडी त खोलामा डुब्यो, तर त्यो परिवार, ती जति पनि मान्छेहरूले मृत्युवरण गर्नुभएको छ, उहाँहरूको परिवार भनेको आँसुको समुद्रमा डुबेको छ। उहाँहरू दिगन्त शोकमा डुब्नु भएको छ। कठैबरा आङ सिरिङ्ग गर्छ त्यो परिवार हृदय विदारक घटना सामना गर्न नसकिरहेको त्यो समस्त मृतक परिवारप्रति पनि हार्दिक शोक संवेदना व्यक्त गर्दै म घटना के भएको रहेछ भन्ने विषयमा अनलाइन खबर लगायतका न्युज पोर्टलमा आएका केही समाचारहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। यहाँ लेखिएको छ, गौर जाँदै गरेको गणपति डिलक्स बक्समा काठमाडौँबाट चढेका थिए 27 जना यात्रु भनेर यहाँ दुइटै गाडीको फोटो पनि दिइएको छ। चितवनको यहाँ भनिएको छ 28 असार गौर चितवन जिल्लाको नारायणगढ मुङ्ग्लिन सडक खण्डको सिमताल भन्ने ठाउँमा पुरिएको गणपति डिलक्सको बसमा चालक र खलासी सहित 31 यात्रु रहेको खुलेको छ। काठमाडौँ स्थित टिकट बुकिङ इन्चार्ज दिपु कुमारका अनुसार काठमाडौँको नयाँ बस पार्कबाट गौर प्रस्थान गरेको 0001 ख 2415 नम्बरको बसमा चालक सहचालक 27 यात्रु गरी जम्मा 29 जना थिए। दुईजना बीच बाटोबाट चढेका थिए। बस किशोर कुमार चौधरीले चलाएका थिए। अनलाइन खबरमा प्राप्त सो बसको यात्रुहरूको विवरणमा पुरा नाम र ठेगाना लेखिएको छैन। नन्दन दास, राज पटेल, प्रिन्स जयसवाल र वकिल खाँको नाम मात्र पुरा लेखिएको छ। यसैगरी नन्दु, अस्मिता, हरिश्चन्द्र, शम्भु, नवीन, ओम, राजकिशोर, शैलेन्द्र लगायतको नामबाट सिट बुकिङ भएको छ। नन्दुको नामबाट 5 जनाको सिट बुकिङ भएको देखिन्छ। त्यसै गरी सन्तु र नवीनको नामबाट 4 जनाको सिट बुक भएको देखिन्छ। जोरपाटी काउन्टरको लागि 5 सिट बुकिङ गरिएको छ। जोरपाटीबाट चढेका यात्रुहरूको नाम उल्लेख छैन। जोरपाटी जहाँ म बस्छु, अब को को पर्नुभयो मलाई थाहा छैन।
काठमाडौँबाट गौरको लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको एन्जल डिलक्सका दुईवटा बसलाई आज बिहान 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29, सायद यो रवि लामिछानेजीको निर्वाचन क्षेत्र पनि पर्यो, 29 सिमताल भन्ने स्थानमा लेदो माटो सहितको पहिरोले पुरेको थियो। काठमाडौँबाट गौर जाँदै गरेको बसका 3जना यात्रुहरू भने हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। अन्य यात्रुहरूको अवस्था अज्ञात छ। घटनास्थलमा खोजी र उद्धार कार्य जारी छ र गौरवशाली नेपाली सेनाले चितवन जिल्लाको त्यो चितवन मुगलिन काठमाडौँ मुगलिन सडक खण्डको त्यो बिचमा जुन गम्भीर दुर्घटना भयो, तपाईँलाई थाहा छ, अहिले बाढी छ, पहिरो छ, भूक्षय छ, बर्सात भइरहेको छ। यस्तो बेलामा यात्रुहरूको अवस्थालाई ध्यानमा राखेर गाडी कतिखेर चलाउने, ड्राइभरहरूले कसरी गर्ने, अब हुनी हुनामी कसरी टार्न सकिन्छ, हुनीहार दैव नटार भन्छन्। यस्तो सुविधा सम्पन्न डिलक्स गाडी गएर खोलामा जोतियो। पहिला कृष्णवीरको पहिरोमा धेरै छोपिन्थ्यो, तर मलाई बडो दुःख लागेको छ। दर्जनौँ दर्जनौँ, झन्डै 50 जनाभन्दा बढी देखिन्छ जो बेपत्ता हुनुभएको छ। हामी चाहन्छौँ भगवानको कृपाले उहाँहरू सही सलामत हुनुहोस्, उहाँहरू बेपत्ता भएको भनिए पनि उहाँहरूको उद्धार होस्, हामी यही चाहन्छौँ। र जननेता कमरेड मदन भण्डारीलाई खानी पनि त्यही खोलो दासढुङ्गा तपाईँलाई थाहा छ। र टिकट बुकिङ गर्दा हरेक काउन्टरमा व्यक्तिको पुरा नाम लेखिनु पर्यो, ठेगाना पनि लेखिनु पर्यो। घटनाबाट पाठ सिकिन्छ, किनभने व्यक्तिको पहिचान गर्नुपर्छ। त्यहाँ अज्ञात भनेर भनियो धेरै मान्छेलाई, होइन, बडो दुःख छ, के गर्ने, मलाई बडो चिन्ता लागेको छ।
यसमा अलिकति
अब हाम्रो पैताला मुनिको जमिन मानव भाँसिएको छ, हामी एकदम स्तब्ध छौँ। ती दाजुभाइ दिदीबहिनी आमा बुवाहरू कठै बडा कस्तो अवस्था भयो होला, कति चिच्याउनु भयो होला, कति रुनुभयो होला, गुहार गुहार गर्नुभयो होला। खोलाले हेर्दा हेर्दै निष्ठुरी काल बनेर सुरसाको जस्तै मुख बाएर निल्यो। यो दुर्घटना, यो गम्भीर दुर्घटना यस्तो कहिल्यै पनि नहोस्, भगवान्सँग हामी यही प्रार्थना गर्छौँ। र जति पनि व्यक्तिहरू पहिरोले खाएको छ उहाँहरूको परिवारजन कति ठुलो शोकमा डुबेको छ, यसको हिसाबै छैन। म के भनौँ, म स्तब्ध छु, म एकदम भावविह्वल भएको छु। मेरो आँखाबाट आँसु बिहानदेखि अविरल बगिरहेको छ, रोक्न सकिरहेको छैन। सुरजजी के गर्ने, यस्तै अवस्था भयो।
जस्तो पुण्य सर, हामी कहिलेकाहीँ झापा जिल्ला भनौँ अथवा अरू जिल्ला जाँदै गर्दा नि टिकट काउन्टरबाट कतिपय व्यक्तिले त टिकट काट्नुहुन्छ होइन, हामीले यो पनि देख्थ्यौँ कि पहिला पहिला बिचबाट मान्छेहरू चढेको कि गाडीमा, यो घटना घटेको गाडीमा पनि बिचबाट मान्छेहरू धेरै चढेको भन्ने कुराहरू आएको छ होइन। अहिलेसम्म कति छन् भन्ने कुरो नै यो पुष्टि भएन कि पुण्य सर।
हजुर, यस्तो भयो हो, यसैलाई भनिन्छ अब सम्बन्धित सरकारवाला निकाय, जस्तो टिकट काउन्टर बुकिङ काउन्टरदेखि सरकारी निकायले के हेरेर बसेको छ भन्ने कुरो हो। यस बेला म आक्रोशमा आएर बोल्न मिल्दैन, यद्यपि मेरो आक्रोशको ज्वालामुखी ती निकायहरूप्रति छ जसले यो लापरवाहीपूर्ण दुर्घटनाको लागि जिम्मेवारीको भूमिका खेलेका छन्। जस्तो तपाईँलाई भन्छु, अहिले त त्यो अलिकति रोकियो, पहिला पहिला हुटमा पनि मान्छे भराभर गुन्द्रुक सिन्की खाँदै चाहिँ हुटमा पनि लान्थे, त्यसको कारण धेरै बसहरू ट्रकहरू दुर्घटना भएको छ। हामी पनि जोखिमपूर्ण यात्रा गर्थ्यौँ पहिला, र उपत्यका बाहिर अहिले पनि धेरै बस दुर्घटना हुनुको पछाडिका कारणहरू भनेको हुटमा मान्छे राखेर हो यो। अनि त्यसपछि सिट क्षमताभन्दा बढी मान्छे राख्ने कोचले, यहाँ हेर्नुहोस् कति माइक्रोहरू, यहाँका मिनी बसहरू, पछाडिको गाडी खाली हुन्छ, अगाडि मान्छेको खुट्टो राख्ने ठाउँ हुँदैन, त्यहाँ पकेट मार्नेदेखि दुर्घटना हुने तीव्र खतरा हुन्छ। त्यसैले तपाईँले भने जस्तो बिचबाट चढ्ने मान्छे को हुन्, उनीहरूको टिकट बुकिङ भयो कि भएन? हुन त ड्राइभर खलासीकै अवस्था अब सिद्धिएको छ होइन, उनीहरू नि यो पृथ्वीमा नरहेको भन्ने कुरा आएको छ। जो भाग्यले बाँचेर त्यो दुर्दान्त कथा, त्यो दारुण, त्यो विभत्स आङ श्रृङ्ग गर्ने मानव पैताला मुनिको जमिन भाँसिने, टाउको माथिको आकाश खसेला जस्तो भाउन्न हुने यो घटनाको कथा वाचन गर्न बाँचेका तीनजना ती अभागी पात्र भन्छु म तिनीहरूलाई, जसले आफ्ना दर्जनौँ मान्छेहरू गुमाए, एक हिसाबले भाग्यमानी पनि हुन् जसले जीवनदान पाए। तर के गर्नुहुन्छ, यस्तो अवस्था आयो कि अब हाम्रो सडकहरू सुरक्षित भएनन्, सडक पनि खाल्डाखुल्टी छ, साँघुरो छ। अनि अर्को कुरो चालकले कति विचार गर्ने, जस्तो सडकमा गाडी हाँकिरहेछ। एकचोटि मेरो अनुभव सुनाउँछु, राति एउटा ड्राइभरले यस्तै मेरो जस्तै कालो चस्मा लगाए, नाइट हाँक्नु छ कालो चस्मा कहीँ हुन्छ? अब छेउमा हेरेको एउटा युवतीलाई झिल्केपन सो गर्नुपर्ने रहेछ, त्यसरी बसेका रहेछन्। अनि गीत पनि लगाएछन्, नक्कलीलाई भगाइ लाग्यो झिल्केले, झिल्केलाई ताल पऱ्यो भन्ने टाइप हो। कसो कसो दुर्घटना भएन, हामीले भन्यौँ यो चस्मा फुकाल्नुहोस्। अनि अर्को कुरो, नाइट बसको दुर्घटनाको मेन कारण भनेको स्वाट्ट तपाईँको निन्द्रा झ्याप्प लागिसकेपछि अब सडक त त्यही सीमित हुन्छ।
खाली हुन्छ त्यो बेला।
अनि अर्को कुरो, मान्छेले यसलाई विश्वास गर्दैनन्, जहाँ दुर्घटना बढी हुन्छ त्यहाँ कुनै शैतानी आत्माको वास हुनसक्छ र एकै ठाउँमा धेरैजसो दुर्घटना हुनुको कारण त्यो कठोर शैतानी आत्माले नक्कली सडक देखाइदिन्छ अरे। राति त अझ किचकन्या प्रेतहरूमा विश्वास गर्नेहरूले नक्कली सडक देखाएको, एकछिन एकछिन त्यस्तो पनि हुनसक्छ।
हुन्छ पुण्य सर, त्यो अलग पाटो भयो।
कतिपय ठाउँमा भ्रमित सडकहरू देख्ने शैतानहरूले त्यो काम पनि गराएका हुन्छन्, त्यो देखाउने भन्ने कुरा आएको छ। खैर, यो जुन गणपति डिलक्स लगायत अर्को गाडीमा जुन दुर्घटना भएको छ र दर्जनौँ मान्छेले आफ्नो जीवन गुमाएका छन्, हामी अलबिदा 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 भन्दै उनीहरूलाई श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ।
अब यो घटना चाहिँ तपाईँको विचार सुनौ न सर, के भएर चाहिँ घट्न सक्छ? जस्तो कतिपयहरू चालकहरूले के गर्नुहुन्छ ओभर स्पिड के, म कुनै बेलामा झापाबाट काठमाडौँ आउने क्रममा रातिको समयमा यति स्पिड हाँक्नुभयो, जति उहाँलाई भने फेरि एकछिनपछि फेरि स्पिड बढाइहाल्नुहुन्थ्यो क्या। यस्तो पनि देखेको छ क्या धेरै जसो नाइट बसमा।
त्यो त यस्तो हो, पहिलो कुरो त तपाईँको गाडीको कन्डिसन पनि खराब हुन्छ, कतिको कन्डिसन पनि विचार गर्दैन। हेर्दा बाहिरबाट बडीहरू खुब राम्रो देखिन्छ, भित्र इन्जिन खराब हुनसक्छ। हामी कहाँ यहाँ प्लेन त क्रास भइरहेको छ, प्लेन जस्तो संवेदनशील चिजलाई त चेकअप गर्ने कुरामा लापरवाही छ सम्बन्धित निकाय। यातायात व्यवस्था विभाग र कार्यालयले के गर्दैछ, गाडीको कन्डिसन कति खराब वा असल छ, लङ रुटको गाडी। अनि त्यसपछि एकताका एउटा डिप्रेसनमा परेको चालक पाइलटले विमान लगेर ठोक्काएको थियो, ऊ प्रेमिकासँग धोका खाएको रहेछ, त्यसकारण ऊ फ्रस्ट्रेसन डिप्रेसनमा थियो। यहाँनिर चालक र सहचालकको मेन्टल स्थिति पनि, किनभने ठाउँ ठाउँमा सहचालकले पनि गाडी हाँकिरहेको हुन्छ, खलासीलाई गाडी हाँक्न दिन्छ कि ड्राइभरले, ल हाँक्न त भनेर। त अर्को कुरो, लाइसेन्स दिँदा कस्तो व्यक्तिलाई दिने, लङ रुटको हेभी गाडीको लाइसेन्स दिने परिपक्व मान्छे हुनुपर्छ। जो पाए त्यसैको हातमा स्टेरिङ थमाएपछि दुर्घटना पनि हुनसक्छ। हुन त अब यो हेर्नुहोस्, केही अब अलिकति प्रारम्भिक अनुमानमा अनावश्यक गतिमा स्पिडमा गाडी थियो भन्ने कुरा पनि आएको छ।
यो केसमा चाहिँ के भएको जस्तो लाग्छ यहाँ? अनुमान त गर्न सक्छौँ नि हामी।
दोस्रो, चालकै त्यति परिपक्व थिएनन् कि जति अपेक्षा गरिन्छ। खास गरी भन्ने हो भने लङ रुटको गाडी हाँक्नको लागि सरकारले फेरि लाइसेन्स लिएकाहरूको पनि पुनः परीक्षा गर्नुपर्छ है, म भन्छु। किनभने तपाईँको लङ रुटमा गाडी हाँक्नेको योग्यता क्षमता भनेको विशिष्ट हुनुपर्छ, विलक्षण हुनुपर्छ, यो हाम्रो मान्यता हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, पहिलो कुरो गाडीको कन्डिसन ठिक हुनु पर्यो, झ्याम्पट गाडीहरूलाई डेन्टिङ पेन्टिङ राम्रो गरेर इन्जिन जस्ताको जस्तो पाए त्यस्तै टाइपको इन्जिन भएको गाडीलाई लङ रुटमा चढ्न दिनु भएन, चल्न दिनु भएन। दोस्रो, चालक दल स्ट्रङ हुनु पर्यो, चालक दल हुन्छ, त्यहाँ दुईवटा ड्राइभर हुन्छ र उनीहरू वास्तवमा होसमा हुनु पर्यो, डिप्रेसनमा हुनु भएन, उनीहरूको मनोवैज्ञानिक र अरू फिजिकल अवस्थिति ठिकठाक हुनु पर्यो। र म फेरि पनि भन्छु, लङ रुटको गाडी चाहे डे बस होस्, चाहे नाइट बस होस्, चाहे सुमो होस्, चाहे जेसुकै हाँक्नेहरूको पुनः लाइसेन्स लिएकाहरूको पनि परीक्षा हुनुपर्छ।
आज संसद भवनमा विश्वासको मत लिनुभन्दा अगाडि त्यहाँ बहस चलेको थियो यही विषयमा, हेर्नुभयो सरले पनि।
मैले हेरेँ, म के भन्छु भने पुष्पकमल दाहाल प्रचण्डज्यूलाई देश र जनता र नागरिकहरूको उत्रो माया हुन्थ्यो भने आजको संसदको काम कारबाहीलाई स्थगित गरेर राष्ट्रिय शोक घोषणा गरेर भोलि मात्रै विश्वासको मत लिनु पर्थ्यो। उहाँले त्यो गर्नु भएन, होइन, उहाँलाई हतार भयो। हुन त अब उहाँ नै अगाडि बढिसकेपछि, सभामुखले काम कारबाही अगाडि बढाइसकेपछि हामीले भन्ने कुरा केही पनि हुँदैन।
तपाईँले पुष्पकमल दाहालज्यूको कुरा गर्दै गर्दा उहाँले आज बिहान स्ट्याटस पनि लेख्नु भएको थियो, हेर्नुभयो?
के लेख्नु भएको छ?
यो एकचोटि उहाँलाई देखाइदिनुहोस् त, पढेर पनि सुनाइदिनु होला।
ल हुन्छ, म पढिबाची सुनाउँछु। अब भावुकतापूर्ण नै लेख्नु भयो होला। फेरि उहाँको रेणु दाहालजी मेयर भएको ठाउँ हो, उहाँको जन्मभूमि पनि हो, रवि लामिछानेको पनि जन्म त्यो ठाउँ हो, होइन। योभन्दा अगाडि पनि अब संयोग कस्तो भने रवि लामिछानेकै निर्वाचन क्षेत्रमा यस्तो दुर्घटना भएको थियो। एक वर्ष अगाडि पनि यो विषयमा हामीले समीक्षा गरेका थियौँ। पशुपतिनाथको दर्शन गरेर एउटा गाडीमा, एउटा जीपमा गएका, गोर्खा गएका मान्छे झम्मै नदीमा दुर्घटनाग्रस्त भएका थिए। संयोगले त्यो चाहिँ प्रचण्डजीको गृह जिल्ला थियो, र यतापट्टि पनि त्यस्तो रवि लामिछानेको निर्वाचन क्षेत्रमा त्यो भएको छ। यो संयोग होला। फेरि अब कतिपय अन्धविश्वासीहरूले त प्रचण्ड जब प्रधानमन्त्री बन्छन् देशमा बाढी, भूक्षय, प्राकृतिक प्रकोप ज्यादै हुन्छ भनेर पनि भनेको कुरा छ। फेरि आज उहाँको सायद प्रधानमन्त्रीको कार्यकालको लास्ट दिन हो, यो प्रधानमन्त्रीको रूपमा लेखिएको सायद यो लास्ट स्ट्याटस पनि होला, पढेर म सुनाउँछु। कमरेड प्रचण्ड प्रचण्ड भनेर। अब उहाँले प्रधानमन्त्री हुँदा पनि कमरेड प्रचण्ड भन्न छोड्नु भएको छैन। नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले बस बगाउँदा झन्डै 5 दर्जन यात्रु बेपत्ता एवं देशका विभिन्न भागमा बाढी पहिरोको कारण भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। बेपत्ता यात्रुहरूको खोजी एवं प्रभावकारी उद्धारको लागि गृह प्रशासन लगायतका सरकारका सबै निकायहरूलाई निर्देशित गर्दछु। साथै मौसम सक्रिय रहेकोले उच्च सतर्कताका साथ विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी व्यवस्थित तुल्याउन उद्धार र राहतमा आवश्यक सहकार्य र समन्वयको लागि सङ्घीय, प्रादेशिक, स्थानीय सरकारहरूलाई हार्दिक अपिल गर्दछु भन्नुभएको छ। यो उहाँको औपचारिक ढङ्गको स्टेटमेन्ट हो। खासमा भन्ने हो भने उहाँ आफै कति जिम्मेवार हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा उहाँ नागरिकप्रति कति वफादार हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ र नागरिकको यत्रो पचासौँजनाको हताहती हुँदा पनि उहाँ विश्वासको मत लिन किन अगाडि बढ्नुभयो भन्ने कुरा सङ्गीन रूपमा आएको छ। खैर अब ठिक छ, प्रधानमन्त्रीको हैसियतले औपचारिकता उहाँले पुरा गरेको, तर उहाँले अब क्षतिपूर्ति दिनुहुन्छ कि हुन्न? ती दुर्घटनामा परेकाहरूलाई अब गाडीले पनि बिमा दिएला के होला?
अलिकति अब परिवारजनको पनि कुरा जोडौँ न, जस्तो सर अब उहाँहरूको परिवारको अवस्था के होला, कति रुवाबासी चलिरहेको होला, कतिको भर्खर विवाह भएको होला, कतिपयको।
एकदम एउटा बाबु त भिजा लागेको रहेछ, त्यो शुभ समाचार आमालाई सुनाएर त्यहीँ आमाको आशीर्वाद लिएर फेरि काठमाडौँ आउनको लागि त्यो गाडीमा गएका रहेछन्। ल हेर्नु त मान्छेको कथा व्यथा अब आउँदैछ, अझ आउँदैछ होइन, दुर्दान्त कथाहरू त्यो परिवारको। अहिले हामी कथातिर नलागौँ, यो दुर्घटनाको बारेमा हामीले जो भन्यौँ, जे हुनु हुनामी भयो, अब काललाई टारेर टारिएन होइन, भगवानको प्यारो बन्नुभयो। तर आइन्दा मैले फेरि पनि भने गाडी जो लङ रुटमा वा सर्ट रुटमा चल्छ त्यसमा आवश्यकभन्दा यात्री बढी कोचकाच गर्नु भएन, हुटमा राख्नु भएन। चालक दलको सदस्य, सहचालक वा चालक पर्फेक्ट हुनु पर्यो, उनीहरूको फेरि जाँच परीक्षा लिनु पर्यो, उनीहरू फिजिकल्ली पनि फिट हुनु पर्यो, मेन्टल्ली पनि ठिक हुनु पर्यो, साइकोलोजिकल रूपमा पनि उनीहरू डिप्रेस्ड हुनु भएन। अब जे होस् यो गणपति डिलक्स लगायतको अर्को गाडीबाट जुन दुर्घटना भएर झन्डै 50 जनाको ज्यान गएको छ, म साह्रै दुखी छु, योभन्दा बढी के भनौँ।
हुन्छ पुण्य सर, समय र समाजको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र दर्शकबिन जतिजना हराउनु भएको छ,
अब यस्तो कहिल्यै नहोस् यो घटना, हामी कामना गरौँ। भगवान श्री पशुपतिनाथको परिसरमा हामी छौँ, पावन पवित्र पाशुपत क्षेत्रमा, र म यही शोक संवेदना व्यक्त गर्न चाहन्छु।
हुन्छ पुण्य सर, हामी पनि यो भन्न चाहन्छौँ जतिजना हराउनु भएको छ भेटिनुहोस् भनेर हामी कामना गरौँ। उहाँहरूको हराएको हराइ चाहिँ नहुनुहोस्, सम्भव भएसम्म भेटियोस् भन्ने हामी भगवान्सँग प्रार्थना गरौँ।
जीवितै भेटियोस्, उद्धार होस्, यो कामना गरौँ।
हस्, धन्यवाद। समय र समाज।
धन्यवाद।